एउटा तस्बिर लुकाएर राखेको छु मेरो प्रेमको, तर कसैलाई देखाउन सक्दिनँ, किनकि उसलाई अरू कसैको जीवनसाथी भनेर चिन्छन् दुनियाँले। होइन, ऊ अरू जस्तो छैन। उसले मलाई मात्र माया गरिरहन्छ। उसले म बाहेक अरू केही सोच्न पनि सक्दिन। हो, यही भ्रममा बाँचिरहेको थिएँ म। माया के हो त्यो मान्छेलाई सोध, जसले आफ्नो मायालाई पाउँदैन भन्ने थाहा हुँदा हुँदै पनि उसलाई असीमित माया गरिरहेको हुन्छ। म त्यो अभागी व्यक्ति हुँ जसलाई दुनियाँले चिन्छन्, तर संजोग आफ्ना भन्नेहरूले कहिल्यै चिनेनन् नि महोदय। यो कलियुग हो हजुर। यहाँ कसम खानेले होइन, रक्सी खानेले साँचो बोल्छ। यहाँ नोट देख्यो भने सबै नजिक सर्छ, अनि चोट देख्यो भने नि सबै पछि सर्छ। रातले सोध्दै थियो, किन आँसु खस्छ तेरो? मैले भने, कसरी रोक्न सक्छु र? सबैबाट पाएको उपहार यही आँसु मात्रै त हो। जसलाई सम्झिँदा आँसु झर्छ, उसलाई गरे जस्तो माया अरू कसैलाई गर्न सकिँदैन। सम्बन्ध भाग्यले होइन, एकअर्का बीचको माया, विश्वास र व्यवहारले टिक्छ। करले होइन, रहरले बोल्ने मान्छे प्यारो लाग्छ। फुर्सदमा होइन, फुर्सद निकालेर बोल्ने मान्छे खास लाग्छ। प्रेम उसैसँग मात्र होस् जसले हाँसो पछाडिको पीडा बुझोस्, रिस पछाडिको माया बुझोस्, ममता पछाडिको कारण बुझोस् र हेराइको भाषा बुझोस्। अब साथ त्यो मान्छेलाई दिन मन छ जसले सब थोक सकिँदा पनि भनोस्, तिमी नै त हो मेरो सब थोक। दर्शकवृन्द, यो मनमा लागेको चोट, कथा, व्यथा, पीडा र वेदनालाई जस्ताको तस्तै थोरै साभार गरेको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो त? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र हामीलाई कहाँ अनि कुन कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ त, कृपया कमेन्ट गर्नुहोला है। यहाँहरूलाई त खासै फरक नपर्ला, तर हामीलाई भने ठुलो सहयोग अनि धेरै हौसला मिल्न सक्छ। तसर्थ हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, ताकि हाम्रो नयाँ आउने भिडियोको नोटिफिकेसन यहाँहरूलाई उपलब्ध हुनेछ भन्दै फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।